नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई आफ्नो फोनमा रहेको कुनै पनि अक्षर अथवा टेक्स्टलाई कसरी अडियोमा कन्भर्ट गरेर सुन्न सकिन्छ भन्ने बारेमा सिकाउनेछु। यदि तपाईहरु पनि आफ्नो फोनमा रहेको कुनै पनि अक्षर अथवा टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गरेर अथवा आफूले टाइपिङ गरेर पनि त्यसलाई कसरी अडियोमा कन्भर्ट गरेर सुन्न सकिन्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियो मुनि रहेको रातो सब्सक्राइब बटनलाई यहाँ गएर सब्सक्राइब गरिदिनु होला र बेल आइकन आउँछ यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार नछुटाइकन पाउन सक्नुहुनेछ। अनि यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त आउनु साथीहरू, आफ्नो मोबाइलमा रहेको अडियो टेक्स्टलाई अथवा टेक्स्टलाई चाहिँ कसरी अडियोमा कन्भर्ट गर्न सकिन्छ भन्ने बारेमा सिकौँ है त। मोबाइलमा कुनै पनि अक्षरलाई अडियोमा कन्भर्ट गर्नका लागि तपाईहरुले गुगल प्ले स्टोरबाट एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम रहेको छ टेक्स्ट टु स्पिच। यहाँ तपाईहरुले सर्च गर्न पनि सक्नुहुन्छ, टेक्स्ट टु स्पिच सर्च गर्नुहोस्। सर्च गरेपछि तपाईहरुले यहाँ पाउन सक्नुहुन्छ टेक्स्ट टु स्पिच। यहाँ तपाईहरुले म यस प्रकारको देखाएको छु। धेरै एप्लिकेसनहरू छन्, तर पनि म यसमा तपाईहरुलाई एकदम सजिलो राम्रो एप्लिकेसनको बारेमा जानकारी गराउन गइरहेको छु। यसलाई म तपाईहरुले इन्स्टल गर्नुहोस् अनि ओपन गर्नुहोस्। मैले यसलाई इन्स्टल गरिसकेको छु, म ओपन गरेर देखाउँछु। यस प्रकारको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुनेछ। देखिसकेपछि तपाईहरुले यहाँ देखाएको छ। अब तपाईहरुले यहाँबाट भाषा चेन्ज गर्न सक्नुहुन्छ। म नेपाली भाषा चेन्ज गर्छु। अनि तपाईहरुले यहाँ पिच, भोल्युम, यहाँ तपाईहरुले यहाँ थ्री डटमा दबाउनु भयो भने यस प्रकारको डिफल्ट सेटिङहरू तपाईहरुले धेरै सेटिङहरू पाउन सक्नुहुन्छ। म तपाईहरुलाई एउटा टेक्स्टलाई चाहिँ अडियोमा सुनाउन चाहन्छु अनि त्यसलाई अडियो फाइलमा कसरी कन्भर्ट गर्न सिकाउनेछु। त्यसको लागि म तपाईहरुलाई यहाँ वेबसाइटमा जान्छु। यहाँ उज्यालो अनलाइनको एउटा वेबसाइटमा गएर म यो टेक्स्टलाई चाहिँ कपी गर्छु। यो न्युज हो, आजको न्युज। यसलाई म कपी गर्छु। तपाईहरुले जति सुन्न चाहनुहुन्छ त्यसलाई कपी गर्नुहोस्। यहाँ म यसलाई कपी गर्छु। कपी गरिसकेपछि तपाईहरु सेम फर्किनुहोस् यहाँ। अनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ पेस्टको बटन पनि छ, तपाईहरुले यहाँ पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि तपाईहरुले यहाँ सुन्न सक्नुहुन्छ। यहाँ स्पिकरको आइकन देखाएको छ, तपाईहरुले यहाँ गएर बजाउनुहोस्।
वर्षा हुने मौसमविदले अनुमान गरेका छन्। नेपालमा पानी पार्ने मनसुनी निम्नचापीय रेखा नेपालभन्दा केही तल झरेपछि बुधबार र बिहिबार थोरै मात्रामा वर्षा भएको थियो। शुक्रबार त्यो रेखा फेरि नेपाल नजिकै पुग्ने भएकाले बेलुकीदेखि ठूलो पानी पर्ने अनुमान गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद समीर।
यसरी नै तपाईहरुले कुनै पनि टेक्स्टलाई यहाँ तपाईहरुले आफूले टाइपिङ गरेर पनि तपाईहरुले यसलाई अडियोमा कन्भर्ट गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुनेछ। त साथीहरू, यहाँ तपाईहरुले यसमा सेटिङ रहेको छ, यस पिच स्पिड रहेको छ, यसलाई बढाउन पनि सक्नुहुन्छ, पिच बढाउन सक्नुहुन्छ, भोल्युम अन ज्यादा गर्न सक्नुहुन्छ। यसको सेटिङ तपाईहरुले राम्रोसँग सेटिङ गर्नुभयो भने चाहिँ यहाँ राम्रो आवाज, स्पष्ट नेपालीमा बोलिएको आवाज तपाईहरुले सुन्न सक्नुहुनेछ। र यदि तपाईहरुलाई यस बोलिएको अडियो टेक्स्टलाई चाहिँ तपाईहरुले यसलाई अडियो फाइल अथवा MP3मा, म्युजिक प्लेयरमा अथवा कुनै पनि ठाउँमा तपाईहरुले इनपुट अथवा कन्भर्ट गर्न चाहनुहुन्छ भने यहाँ तपाईहरु तिनवटा डट छ, यहाँ जानुहोस्। डटमा गइसके तपाईहरुले सेभ टु WAV फाइलमा जानुहोस्। अनि यहाँ देखाएको छ सेभ टु ओपन। यहाँ तपाईहरु म आफ्नो SD कार्डमा जान्छु। SD कार्डमा गइसकेपछि तपाईहरुले यहाँ डिभाइस स्टोरेजमा जान्छ अनि TTS भन्ने एउटा ऊ छ फोल्डर। अनि फोल्डरमा तपाईहरुले यहाँ यो चाहिँ अडियोमा कन्भर्ट भएर बज्न सुरु कन्भर्ट भइसकेको छ। तपाईँले यहाँबाट सिधै सुन्न सक्नुहुनेछ। सुन्नुहोस् अब कसरी बज्छ त। सरी, म ब्याक गर्छु, यो यहाँ बजिरहेको छैन, यो रहेको छ, यो रहेको छ। ब्याक गर्नु होला, सरी माफ गर्नु होला। यहाँ यो
वर्षा हुने मौसमविदले अनुमान गरेका छन्।
ल सुन्नुहोस्,
नेपालमा पानी पार्ने मनसुनी निम्नचापीय रेखा नेपालभन्दा केही तल झरेपछि बुधबार र बिहिबार थोरै मात्रामा वर्षा भएको थियो। शुक्रबार त्यो रेखा फेरि नेपाल नजिकै पुग्ने भएकाले बेलुकीदेखि ठूलो पानी पर्ने अनुमान गरिएको जल तथा मौसम।
योबाट तपाईँहरूले यसरी सुन्न सक्नुहुन्छ। मैले यहाँ तपाईँलाई मिस्टेकले यहाँ तल्लो यसमा दबेको हुनाले मेरो अडियो फाइल बजेको थियो। यसरी तपाईँहरूले यो अडियो फाइलमा कन्भर्ट गरेर सुन्न सक्नुहुन्छ। यदि तपाईँहरूले पनि युट्युब च्यानलमा तपाईँहरूले आफ्नो आवाज सुनाउन चाहनुहुन्न अथवा तपाईँहरू बिचबिचमा रोकिनुहुन्छ भने पनि यो अडियो बनाएर तपाईँहरूले युट्युब च्यानलमा पनि अपलोड गर्न सक्नुहुनेछ। धेरै युट्युबरहरूले मैले पनि यस प्रकारको अक्षरलाई चाहिँ टेक्स्ट अडियोमा कन्भर्ट गरेर भिडियोहरू अपलोड गरेको धेरै देखेको छु। यो थियो नेपाली तपाईँहरूलाई अक्षरलाई चाहिँ अडियोमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने जानकारी। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला लगातार जानकारी पाउनको लागि। त साथीहरू आजलाई यति नै।